स्पाइसी सुपवाला भिलेक। मोमो खानु मन लागेर मैले चाहिँ मोमोको किमा रेडी गर्दैछु, किमा। अनि यहाँ पिठो रेडी गर्दैछु। अब फटाफट मोमो बनाउँछु। ल मोमो पार्टी, छिटो छिटो खानु मन लागेपछि यस्तो जाँगर आउँदैन मलाई। मोमो बनाइसकेर पनि डिप फ्रिजमा राखिसकेर नि फेरि यसरी अर्को स्टोर गरिसकेको छु। अब यसलाई फ्रिजमा राखिदिन्छु। यसलाई राख्नुपर्ने हुन्छ यसरी। बुढाको फेभरेट बिरयानी, चिकन बिरयानी आज। ठिक छ, कस्तो छ? यम्मी। यो चाहिँ रायता बनाइदिएको, धनियाँको पत्ता अलिक बढी जित्न लाएर बनाइदिएको यो चाहिँ। ल यो चाहिँ कोकोनट वाटर।
लोकल जस्तो रहेछ।
लोकल त खै खानु मन गर्नु होइन, छ न त, तर खानु मन गर्नुहुन्न। ल खानु, अब म पनि खान्छु। भाग दामी देखाएको छ त। अब म नि खान्छु यो मेरो भाग रायता।
चिकन।
चिकन पर भयो नि, तल बन्द थियो।
त्यो नेपाली भाइ छ होइन?
अँ, नेपाली भाइ हुनेमा चिकन विङ्स। बिरयानी आजको मिठो कि हिजोको?
मिठै छ, हिजो मिठो नि। टाइम लाग्यो।
तपाईँ खानु मजाले छ है। हिजो मासु कम भएको थियो क्या है।
छौँ।
अब म तपाईँलाई घरमै टन्नै बनाएर खुवाउँछु नि बिरयानी। किनेर कति महँगो। अन्त मोमो पनि बनाएको।
अहिले 12 रुपियाँ।
भोट नखानु। बाहिर त खानुहुन्न। डेली मिठो हुँदा मात्रै बिरयानी है, नत्र त तरकारी नै बनाउनु नपर्ने, सजिलो छिटो पनि।
छिटो हुन्छ।
छिटो हुने सामानहरू अलिक काटेर रेडी पार्ने अनि आउन लागेर झ्याप्पै पकाउने, ढिलो भन्दा पनि छिटो पो हुन्छ। ल अब छ।
अगाडि।
खानु न। दामी दिएछ कपाल। दामी। भिलेक।
पेटी।
स्पाइसी सुपवाला नुडल्स पाक्दैछ यहाँ। मसरुम फ्लेभरमा मसरुम मिसाएको, सबै मिक्स मसला राखेर बनाएँ। अब यहाँ धनियाँ राख्ने काम बाँकी छ। चोटो लाएर अझ मेरो भान्सामा चाहिँ यस्तो पाक्दैछन्। अनि म चाहिँ आज बिहानको खाना चाहिँ यही खान्छु। अब दिउँसोको खाना के हुन्छ थाहा छैन। आज दिउँसो कहीँ पनि जानु परेको छैन। बिहान बिहान अलिकति मुड अफ भयो क्या मलाई। सो यो फोहोर पनि टिप्नु पऱ्यो।
मुड अफ भएपछि मान्छेलाई केही पनि गर्नु मन लाग्दैन कि। अनि यो यता हालिदिनु पऱ्यो। त्यस्तो छ, केही पनि गर्नु मन लाग्दैन कोही कोही बेला मलाई। ल, अब यो धनियाँ पनि यतै छर्किदिन्छु टक्क लगाएर। म चाहिँ खाना थालेको साथीहरू, मजाले अब सुपसँग नुडल्स, सुपवाला नुडल्स खान थालेको। अलिकति नुन कम भएछ। ल, खाइदिउँ मजाले। अलिकति साउन्डहरू आउन थालेछ यहाँ भिडियोहरू गर्दाखेरि। यो पुरा के भन्छ, बत्ती बालेर झिलिमिली गरेर पटक्क पड्काउने दिन आएको रहेछ कि यहाँ, यिनीहरूको फेस्टिभल आएर रहेछ यहाँ माल्टामा, त्यही भएर हल्ला छ। ट्राइपोड, रिङ लाइट सबै छ, तर पनि बस्ने ठाउँ अप्ठ्यारो भएको भएर यहाँ टेबलमाथि राखेर, साइड टेबलमा राखेर बोल्दैछु। यो चाहिँ हो कोदोको तिन पानी। सुपवाला नुडल्स हो यो। पिरो भयो अनि यस्तो। दामी। पिरो, लास्टै मिठो। हल्का हरियो खुर्सानी लगाइदिएको थिएँ कि मसिनो पारेर काटेर, पिरो भएछ। दामी।
Few moments later.
यो चाहिँ आफ्नै हातले बनाएको घरमा चिकनको अचार। अनि यसलाई खाइहाल्नु पऱ्यो नि त, होइन? लास्टै मिठो भएछ। अनि खाएको खाइछु म त। ए, मजाले खाँदैछु।
अलिकति क्रिस्पी भएछ क्या, धेरै खराएर बनाएछु क्या। यता चाहिँ खाना तताउँदैछु। यता छ बिरयानी, हिजो नि बिरयानी, आज नि बिरयानी, एभ्री डे बिरयानी भइरहेछ। म चाहिँ बिरयानी तताएर चाहिँ लाँदैछु खानाको लागि। यता बेडरुममा बसेर केही टक्कर मक्कर कामहरू गर्दैछु। खानु पर्यो मजाले। यहाँ यता दामी भएछ है मासुको अचार पनि लगाइदिएको। हिजो चिकन बिरयानी बनाएको थियो, चिकन चाहिँ हामीले हिजै खायौँ नि त। अनि यो लेफ्ट ओभर बिरयानी थियो, यसलाई नि खाइदिनु पऱ्यो भनेर क्या। मासुसँग दामी। ल म चाहिँ घर सरसफाइ गरेर पुरा नुहाइ धुवाइ गरेर पनि यहाँ फ्रेस भएर बसिरहेको छु। एकदमै गर्मी छ बाहिर। आज सबै कामहरू सकेँ अनि त्यहाँबाट सबै घरहरू पनि सफा गरिसकेर बेडहरू सबै मिलाइसकेर म चाहिँ यहाँ रेस्ट गरिरहेको छु। अनि यहाँ चाहिँ माल्टामा चाहिँ त्यो प्रोग्राम हुन्छ क्या, यहाँ खै उनीहरूको आज के हो, आज होइन भोलि पर्सि कहिलेको दिन हुन्छ। यहाँ पुरा स्टेज बनाइरहेछन् होइन, के हुन्छ यो हामी बस्ने एरियामा जहिले पनि प्रोग्राम हुन्छ यहाँ वर्षमा एकचोटि, त्यही भएर होला यहाँ मजाले सबैजना बसिरहेछन्। सबैजनाले पुरा ठुलो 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 स्टेजहरू बनाइरहेछन्। म देखाउँछु ल साथीहरू, ठुलो स्टेज बनाएको छ नि है, यत्रो ठुलो स्टेज। अब यहाँ प्रोग्राम यत्रो हुनेवाला छ। मान्छेहरू टन्नै बसिरहेछन्। स्टेज ऊ त्यहाँ पर यो रुखहरूले छलिरहेछ। अनि बाहिर निस्किनै नसक्ने यस्तो घाम लागेर बिहाल भएको छ है। त्यही भएर म चाहिँ यहाँ घरभित्रै छु। पुरा कपाल पनि टाउको दुखेर गाह्रो भएर दिउँसो सुतेर भर्खर उठेर घरको साथीहरू। अब खाना पनि ढिलै बनाउँछु होला आज। अनि हाम्रो घरको बत्ती चाहिँ यस्तो छ नि, पुरा डर लाग्दो क्या, कालै खालको बुट्टा लगाएको। अनि मेरो रुम चाहिँ सरक्क पारेँ है, चिटिक्क रुमहरू पनि मिलाइसकेँ। अब एकछिन लाइभ बस्नु पर्ला भन्ने सोचिरहेको छु। अनि यो भयो मेरो टेबलहरू, यहाँ सबै सामानहरू टकटुक्क टकटुक्क राखिरहेको छु। ए यहाँ यो पानी खाने तामाको लोटा चाहिँ नेपालबाट लिएको। तामाको भाँडामा राखेको पानी खाँदा चाहिँ हाम्रो धेरै कुराहरू राम्रो हुन्छ र हेल्थको लागि चाहिँ गुड हुन्छ भन्ने सुनेर हामी पनि तामाको भाँडामा पानी खाने गरेको। अनि अहिले चाहिँ मैले क्यामेराहरू ब्याक फ्रन्ट ब्याक फ्रन्ट गरेर खिच्ने भएर कोही बेला चाहिँ मलाई नै नखिचिँदो रहेछ क्या, गाह्रो छ। फ्रन्टबाट मात्रै खिचेर बानी भएछ। मैले चाहिँ क्यामेरा ब्याकबाट खिच्ने कोसिस गर्दैछु। अनि तामाको भाँडामा चाहिँ पानी पुरा टन्न जमाइराख्ने यसरी। अनि बिहान उठेर पनि त्यही खाने, बेलुका उठेर पनि त्यही खाने। ल कतिको हेल्दी भइँदो रहेछ है गाइज। ल यो मैले ओलिभको तेल पुरा मालिस गरेर चाहिँ कपाल नुहाएको। अनि मैले यो आइस क्युब किनेको थिएँ, फेसमा आइस राखेर चाहिँ क्लिन गर्नु पर्ला भनेर। अब नयाँ नयाँमा होइन, यस्तो त नेपालमा पनि किनेर छोडेको थिएँ, दराजको साइटबाट सपिङ गरेर। यो चाहिँ सिनबाट किनेको हो। सामान किन्ने मात्रै कि रहर भएपछि अनि किन्ने, अनि पाइसकेपछि युजमा नल्याउने मेरो बानी छ क्या। तपाईँहरूको कस्तो छ? सामानहरू किन्दाखेरि युजमा ल्याउने बानी गर्नु है। अनि यो हेयर स्किन केयर गर्दाखेरि यो पानी बगेर हातभन्दा माथितिर जान्छ भनेर चाहिँ यो पनि किनेको थिएँ सेफ्टीको लागि। यो पनि युज नगरी त्यत्तिकै बाथरुममा राखी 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 गरेको रहेछु। अनि आज चाहिँ म यसलाई युज गरेर चाहिँ यहाँ सुकाउँ भन्दैछु कि, यहाँ बाहिर सुकाउन। यो मैले चाहिँ नुहाएको टावल सावल यस्तोहरू चाहिँ यहाँ झुन्डाउने गर्छु, यसमा राखौँला भनेको। अनि रिङ लाइट, यो रिङ लाइट पनि छ। रिङ लाइट पनि युज गर्नु पर्ला भनेको मसँग चाहिँ एउटा गतिलो प्लग भएन, दुईवटा प्लग चाहियो, एउटा प्लगले नहुने भयो। अनि यसको लागि पनि केही सोच्दैछु। अनि यता भयो मेरो लगेजहरू, यता पनि। अनि लुगा धोएर सुकाएर लिएर यहाँ थुपारेको छु। आजको कामहरू करिब करिब सकिए। बेड पनि यसरी मिलाएको छु चट्ट लाएर। फाइनली गाइस, यस्तै हो डेली ब्लग भनेको, आफ्नो बेसिस के के छ, कसरी के गरेको छ, सबै कुराहरू देखाउने त रहेछ होइन। ल, तपाईँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूको पनि च्यानल छ भने मेसेज छोड्नु होला, कमेन्ट गर्नुहोला, म तपाईँहरूको पनि च्यानल भिजिट गर्छु भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye guys, see you again, thank you for watching.